फल्दो रहेछ यहाँ चाहिँ। म सक्दिनँ नि काका। ए मण्डप पनि सामान। पानी आएर चाहिँ अलिक मजाको देख्ने भइरहेछ गाउँघरहरू पनि। के भयो खै गुड मर्निङ भनिदिनु छिटो।
भने सबैजनालाई हाम्रो नमस्ते।
गुड, त्यस्तो नि त हो है। ल अब पहिला चाहिँ पाठा छोडिदिनुहोस्, बाख्राको पाठा। छैन भाइले छोड्नु सक्छ भाइले? त्यो माथिबाट छोड्नु हुँदैन, तलबाट छोड्नुहोस्। दाना दिनुपर्छ भाइ।
बाना त यहीँ रहेछ भाइ।
है छोरा दाना हेर्नु बसेको भाइ, गाईले दाना खाएको हेर्नु बसेको।
भोक्ता भन्ने भुइँ हेरिदिएको।
ए हो। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। र बेलुका चाहिँ पानी आएर मजाले एकदमै उयो भयो नि त, दामी है, शीतल पनि भयो भनौँ। अनि अब चाहिँ धेरै बारीतिर सागसब्जीहरू पनि राम्रो हुन्छ होला है, किनभने पानी चाहिँ आएको आएकै छ नि त है टाइम टाइममा। र आज पनि आकाशतिर चाहिँ बादल हल्का हल्का चाहिँ लागिरहेको छ है। र हेरौँ अब के हुनेछ है। र आज दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै जाउँ है। ए साथीहरू घाम लाग्यो, अब चाहिँ गाउँहरू पनि मजाको देख्छ, घाम लाग्यो भने चाहिँ टक्कै। अब चाहिँ लागेको घाँसतिर है, अनि घाम पनि लाग्यो। अब चाहिँ बिहान चाहिँ साह्रो जाडो हुन थाल्यो, अहिले घाम पानी आउँदाखेरि चाहिँ मजाको दिन पनि दामी भयो है। ल अब चाहिँ घाँस ल्याउने, त्यहाँदेखि फेरि आज पनि अब बिहे घरमै जानुपर्छ काम सघाउनु है। आज चाहिँ सबै डेराहरू बनाइसकेर चाहिँ त्यहाँदेखि भोलि चाहिँ के हुन्छ भन्दाखेरि काटकुटे कामहरू, खसीहरू काट्नु के गर्नु त्यस्तै काम हुन्छ है। आज चाहिँ सबै डेराहरू लगाएर सक्ने भन्दै थियो। अब चाहिँ यहीँ राख्नु भएको छ नि त चिसोमा, भुँडी दुख्यो ग्यास भयो भन्नु थियो चिसोमा। बाबा चिसोमा चाहिँ किन यता? हाँ चिसोमा चाहिँ किन यता? भुँडी दुख्यो भनेको होइन? चिसोमा त चिसोमा आयो भने झन् दुख्छ नि। उयसको साग खानुहुन्छ नि बाबा? ऊ खाने उयसको साग, लट्टेको साग कति मजाको भइरहेछ यहाँ, खानुको लागि रेडी भएको रहेछ।
के?
अब चाहिँ टिपेर खानुपर्छ, दामी भइरहेको रहेछ यहाँनिर। आज चाहिँ यहाँबाट काट्छु होला मिसो चाहिँ त्यो पनि झारेर लानुपर्छ। अब चाहिँ हाम्रो यो खोर्सानीको बिरुवा पनि निकै ठुल्ठुलो भइसकेछ है। योपालि चाहिँ खोर्सानी त्यस्तो छैन, पोहोर त निकै थियो, पोहोर पराल त, तर पनि पलाउनु त पलाएको छ काफी, मजाले पलाएको छ है। धनियाँमा चाहिँ पुरै झार आएर त बिजोग पो भएछ हौ, गोड्ने बेला भएछ यो धनियाँ चाहिँ पुरै झार आएछ। धनियाँ त उखाल्ने बेला पो हुन आँटिसकेछ हौ, यो सबै गोडिदिनु पऱ्यो अहिले घाँस काटेर चाहिँ एकसर। यो चाहिँ बारी खन्नु भने पहिले यो गोडिदिनु पर्ने छ, पुरै झार आएर चाहिँ यस्तो भइसकेछ नि त। आम्माम, उखाल्ने बेला पनि हुन आँटिसकेको छ, कस्तो मजाको आएको रहेछ धनियाँ पनि, सब गोडिदिनु पऱ्यो यो चाहिँ। पहिला चाहिँ घाँस लगिहाल्छु एक भारी घाँस बाख्रालाई काट्नु पऱ्यो। बिहान चाहिँ घाम मजाले लाग्छ अनि बेलुकाखेरि चाहिँ पानी आउँछ है। बेलुकाखेरि आयो भने चाहिँ केही छैन, दिउँसो काम गर्नु त दिन्छ है। बिहान चाहिँ दिन चाहिँ राम्रै हुन्छ, खुल्ला हुन्छ कि, अनि बेलुका हुँदै गएपछि चाहिँ फेरि धुम्म लागेर पानी पर्दै जान्छ है। अलिकति घाँस पनि ल्याउनु पर्छ, अनि त्यो धनियाँ चाहिँ गोडिराख्नु पऱ्यो, किनभने भ्याउँदैन पुरै झारले चाहिँ, पानीले गर्दा झारले चाहिँ पुरै छोपेछ नि त। यसलाई गोडिदियो भने चाहिँ अलिकति खुल्ला हुन्छ, त्यहाँदेखि उखाल्ने बेला पनि भइसक्नु आँटेको रहेछ नि त अब चाहिँ हो। यस्तो झारले पुरेको छ है, यसलाई चाहिँ गोडिदियो भने चाहिँ खुल्ला चाहिँ खुल्ला हुन्छ, त्यहाँदेखि चाहिँ मोटाएर पनि आउँछ, पुरै यत्रो यत्रो भइसकेको छ नि त धनियाँ चाहिँ, तर झारले चाहिँ पुरै घेरेको रहेछ यसलाई चाहिँ। झार धनियाँ पनि गोडिदिएँ मैले चाहिँ। लु अब चाहिँ एकदम खुल्ला पनि भयो है। र अब चाहिँ मोटाएर पनि आउँछ होला यो धनियाँ। दामी चाहिँ दामी आएको रहेछ यो धनियाँ आउनु चाहिँ, तर पतला पतला भए पनि मजाको छ है। घाम पनि जोडा जोड लाग्यो, आकाश चाहिँ निलो भइरहेछ। अब चाहिँ भट्टाभट गरेर बिहे घरमा जानु छ फेरि काम सघाउनु। आज छिटो गर्नुपर्छ भन्नु हुँदै थियो काकाले, किनभने बेलुका चाहिँ पानी आइहाल्छ नि त अहिले चाहिँ। अब चाहिँ लागेको बिहे घरमा साथीहरू चाहिँ अघि गइसकेको छ, आज छिटो भन्नुहुँदै थियो नि त, र पनि ढिलो भइगयो। साथीहरू चाहिँ अघि नै गइसकेको छ र म चाहिँ लाग्दैछु अब है। रन्जु पनि आउँछ एकछिनमा। र आजको मौसम चाहिँ बिहान चाहिँ एकदमै दामी क्लियर राम्रो हुन्छ, तर दिउँसो 2-3 बजी जस्तै गाडाङगुडुङ सुरु भएर चाहिँ त्यहाँदेखि फेरि पानी आउनु सुरु हुन्छ नि त है। अनि राम्रो मजबुती बनाउनु पऱ्यो। आज र भोलि मात्रै छ, भोलि त भ्याउँदैन पनि, भोलि अब त्यही काटकुटीहरू कामहरू हुन्छ होला हो। अनि आज चाहिँ ठ्यामठ्याम बनाउने कुरो चाहिँ बनाउनु पऱ्यो। ल आइपुग्यो बिहे। के बनाएको यहाँ हो मण्डप? अन्त यहाँ त फेरि अन्त हिलै छ त, अन्त हिलै छ त, अन्त
यो बनाउनु पऱ्यो नि यहाँ।
पुरै मजबुत बनाउनु पर्ने। पानी आयो दस जस्तो है, हिजोको जस्तो पानी आयो भने खतम बनाउँछ। ल सिसा लगाएछ नि त बिहानै है, आज त ठुलै नै आइपुगेछ त, लामो रहेछ नि त सिसा पनि। लु रेडी भयो एकदम। यहाँनिर खानाहरू खाने ठाउँ चाहिँ निकै गहिरै बनाउनु पर्छ। चिया लिएर आएछ नि, खाऊ।
चिया।
भरि नलजै लगाऊ।
म चिया खान्छु ल,
पानीमा त नलैजाउँ न।
हुन्छ।
चिया खानु।
तपाईँ चिया
जग्गा चाहिँ राखिसक्नु पर्ने रहेछ है फेरि।
जग्गा त अब एकदम रेडी गरेर राख्नुहुन्छ नि।
ल, अरू केही?
यतिकै राख्नुपर्ने खास। भत्काउनु हुँदैन।
माइला दा पानी।
बाउले त नभत्काउनु भनेको छ।
ल सिसाहरू पनि लगाएर रेडी चाहिँ भइसकेको छ हो। अनि यहाँ चाहिँ तल पर्दाहरू लाउनु।
दालाई हेर्ने हुँदाखेरि फोन हात पनि काट्यो अरे यिनीको हड्डी लगाइहाल्यो नि।
रुँदैछ त तिमीहरू सबैजना, दिदीको बिहा भयो भनेर रुको कुनी दिदीको बिहा भयो भनेर रुँदै भनेर देख्दैछु म।
म त छ्या किन रुनु, म त रुँदिनँ,
के भयो तेरो चाहिँ?
म त रुँदिनँ। हात काट्यो अरे।
या ठिकै छ।
म त रुच्छु।
म त ल।
मम्मी काकालाई थाहा छ कि है? सबै फुलेछ है यहाँनिर।
भत्काउनु पर्छ नि।
होइन नि, फुलङ्गे प्याजै हो यो। प्याज त निकै खेती गरेको थिएछ, तर सबै फुलङ्गे प्याजै रहेछ हौ यो।
दामी।
हट हाउस के रोपेको छ नि? ल कोपी धनियाँ एप्पलको दामी आएछ त एप्पल है योपालि, हेर्नु नि मजाले आएछ। के छ हट हाउसभित्र? बाबै धनियाँ हेर्नु कस्तो मजाको भएछ है। पानी चाहिँ चाहिएको रहेछ, पानी चाहिँ हेर्नु नि दामी रहेछ धनियाँ।
पानी चाहिन्छ नि, अक्सिजन निस्किन्छ।
कोपी पनि दामी।
दसैँको टाइममा चाहिँ यतिको धनियाँ निकाल्यो भने चाहिँ कति हुन्छ?
बोइ बर्खाको टाइममा यतिको धनियाँ हुन्छै हुन्छ नि उसमा हट हाउसमा त।
दसैँको टाइममा कहाँ पालक हुन्छ
कोपी पनि हेर्नु मजाको रहेछ, कपमा पालक दामी हुन्छ बर्खामा हट हाउसभित्र है। धनियाँ चाहिँ दामी हुँदो रहेछ हौ है।
होइन, बाहिर पनि हुन्छ कि, बाहिर पनि हुन्छ।
हजुर अहिलेको त हुन्छ नि बाहिर पनि।
त्यो दसैँको टाइममा चाहिँ हुन्छ पालक र
हजुर एप्पलको बोट चाहिँ दामी आएको रहेछ हौ योपालि, तर फल्नु चाहिँ फलेको छैन रहेछ।
हुन्छ है।
हजुर एप्पलको बोट ए के अरे फल्दो रहेछ, फल्दो रहेछ ल। एप्पल फल्नु सुरु भएको रहेछ यहाँनिर। इस एप्पल फल चाहिँ यता चाहिँ हाम्रोतिर फल्दो रहेछ यहाँ चाहिँ एप्पल पनि। बन्दकोपी हेर्नु नि कत्रो कत्रो डल्ला लागेको है, आम्मा कस्तो मजाको डल्ला लागेको रहेछ, दामी रहेछ है यहाँ त, कस्तो दामी डल्ला लागेको हेर्नु नि, दामी रहेछ बन्दकोपी।
राम्रो क्वालिटी हो नि। मैले हिजो जोडेँ हो,
मजाको भइरहेछ भ्यूहरू, दामी देख्छ है। हामी चाहिँ काँटी चाहिएर चाहिँ दोकान आएको थियौँ है, यहाँ काँटी किन्नु काका र म। अब चाहिँ लागेको ओह्राली, काका पनि साथमै हुनुहुन्छ। आम्मामा गरम पनि घाम लाग्यो भने सानो हुँदैन। यो चाहिँ हो एप्पलको बोटै। योपालि चाहिँ फल चाहिँ त्यति लागेको छैन, पहिला चाहिँ पुरा लागेको थियो है, योपालि चाहिँ कम्ती लागेको छ।
थाहा भइहाल्छ त अन्त उयो हुन्छ मलम हुन्छ नि।
खुल्ला भएर दामी भएर ल। बिहे घर चाहिँ यही हो है टक्कै यहाँनिर।
तर 500 लगाउनु
कुरा सम्बन्धित लुका मेरो भन्नु मैले कहाँ कस्तो हो नि, खाजा खाएँ यहाँ, ठिक छ।
ल एग्रिमेन्ट
यसलाई यसो एकल नघुमाएर यहाँबाट यस्तो फेरि पर्दाले खिचेर
त्यो भएन नि।
छाला बनाइदियो।
विवेकको अब हेरौँ।
100 रुपियाँ कसले लग्यो भन्दैछ हौ, 100 रुपियाँ कसले लग्यो भन्दैछ।
मेरो टर्न अब हड्डी र छाला बनाइदियो तिमीले त। खबरदारी गाउँ र बुढाथोकी गाउँ।
पेल्नु पेल्यो नि त्यो दिन त झन्, त्यो दिन त झन् पेल्नु पेल्यो। खेलिँदैन, खेलिँदैन अब।
कहाँ छोड्यो उसले?
ल यहाँ चाहिँ बनिँदैछ मण्डप, रेडी हुँदैछ। के हुन्छ किचनतिर
स्प्राइट मात्रै खानु ने?
हामीले काकाले यहाँ छ भनिरहेको छ।
Coke Sprite, Coke Sprite,
दादा के खाने? Coke Sprite.
खाइदेऊ न।
Coke Sprite.
ल यहाँ चाहिँ चिकन फ्राई हुँदैछ किचनमा चाहिँ हल्का।
काका यहाँ मन तातो रहेछ त पानी।
रहेछ।
हाल्यौँ।
म सक्दिनँ नि काका,
पनि अर्धा बेगिदिएको रहेछ।
काका रहेछ नि खतरा रुखमा चढ्ने त। ए एक्सपिरियन्स रहेछ अन्त हौ, खतरा रहेछ नि काका त।
त्यहाँबाट चाहिँ नबनाऊ है, त्यहाँबाट
आम्मा रुखमा चढ्नु हुने त।
नगराउनुहोस्।
त्यहाँ पर पनि झार्दैछ धोती, यो चाहिँ ओछ्याउनुको लागि हो। ल यहाँ चाहिँ बनिँदैछ बुफे सिट राख्ने ठाउँ, बुफेहरू राख्नु, खानाहरू राख्नु है यहाँनिर।
काटेर मार्दा पनि ल्याउनु न। किन ठोक्ने चाहिँ काटे मारेर ठोकिन्छ नि।
मामा बाफिएर त मार्ने छ यहाँ त, अन्त पुरा घुम्छिने छ, गरम चाहिँ हुने रहेछ नि,
कट्टोस् त अन्त। कट्टो छ कि सब? यो त छोटो हो, यो त सानो हो नि त।
छोटो हुने रहेछ। ल खाना सुरु है अब चाहिँ यहाँनिर।
खायो भने थाप्छु नि त, खायो भने थाप्छु भने।
ए उयो पनि राख्दै रहेछ त ठिक्कै। माइला त खान्छ होइन खोर्सानी? खायो
भात किन?
5-6 वर्ष काम चोकेर आएको।
ठिकै, मलाई पनि पस्किदिनु, मलाई पनि पस्किदिनु।
दिनु नि बेसी हुन्छ भने। मैले आइडिया दिनु त्यहाँ बाट्ने केटा हो।
विवेक के हालिदिउँ मलाई? अहिले के अरे खाएन, दाल पनि हालिदिउँ।
यिनीहरूले त मैले गरेको कामै देख्दैन।
खोर्सानी खोर्सानी हेरेर होइन, सानो सानो सानो
ओ काल दाजु,
यो पनि हालिदिउँ।
मैले के तिमीलाई नराम्रो भने?
होइन, त्यो त म इन्टु लाग्छ।
ग्रेभी पनि हालिदिउँ अलिकति,
दामी छ मान्छे।
ए अलिकति ग्रेभी हालिदिउँ
माथि उयो काममा जाँदा ढिला जाँदा मलाई त
लास्टमा।
धारा राम्रो बनाइदिएको भए त हुन्थ्यो नि।
आजदेखि कति बिहाको दिनसम्मको लागि हो?
बिहाको लागि त सालीहरू भेनाको मजाले बचेर पो खाइन्छ।
ए लु कति देख्छ कुनि दिनको? बिहाको दिनसम्मको लागि।
आज भोलिसम्म मात्रै हो।
लु लु है दुईजनालाई अब बिहाको दिनसम्म ड्युटी है। सालीहरूले गर्नु पऱ्यो नि त हौ अब काम त, भाँडा धुने दुईजना।
हो नि। को कोलाई चाहिन्छ मगाउनु भन्नु न। विनोद दा, दिनको 5000 हो।
यस्तो यस्तो सोल्टीहरू सोल्टिनीहरू हुँदा के काम गर्ने सोल्टीहरू राम्रो राम्रो ल्याइदिनुहोस् है लु।
भेनाले देखोस् न,
सोल्टिनीहरू यस्तो काम गरेर चाहिँ यहाँनिर अन्त आम्मामा हो, भाँडाको थाक बसेर चाहिँ मोल्नु हुँदैछ नि त है।
भाँडा धुनु जस्तो मजा केही छैन।
सबै आएको?
त्यत्रो मात्रै बोकेर आएको?
हँ सामान सबै आयो?
सामान राख्नु भएको छ माथि।
ल सामान आयो फटाफट।
सामान आउँदैन।
ल सामान लिनु गएको हामी चाहिँ, कोही चाहिँ ल्याउँदो रहेछ केटाहरूले सामान चाहिँ, पिकअपमा आउँदो रहेछ नि त सामान चाहिँ। ल सामान आएछ, आउँदैछ केटा। तल त कहाँ बेसी छ त अन्त मान्छे सबै उतै त गएको छ नि, तल त कहाँ बेसी छ त अन्त? अन्त तल पनि त तिन चारजना थियौँ हामी। आज चाहिँ टक्कै सबै सामानहरू चाहिँ ओसारेर पनि सक्नु अरे नि त टाकटुकै।
केही पऱ्यो भने चाहिँ बजारबाट कुल्लीहरू ल्याउनु पऱ्यो नि, होइन?
अँ गुड, यो चाहिँ एकदम
गाउँलेले गर्दैन,
ल ल है सेके काका, के गर्ने अब?
बजारबाट भाडामा कुल्ली ल्याएर
लु सेके सेक्यो
गाउँठाउँमा त सघाउनु पऱ्यो। कहाँ एउटा हट्ने बोकेर कुच्चा घटा सक्छ सामान।
हँसाउँछ केटाहरूले, जबरजस्ती माथिबाट हाल्छ नि। ए मण्डप पनि रेडी हुँदैछ यहाँनिर चाहिँ, एकदमै बेहुला बेहुली बस्ने मण्डप चाहिँ राम्रो भयो, हिजोको जस्तो चाहिँ भएन है, खुल्लै भयो भनौँ न मौसम चाहिँ। र अब चाहिँ बिहाघरमा नि काम पनि सक्यो प्रायः प्रायः, अब भोलि मात्रै रह्यो र फर्किँदैछु म चाहिँ। रन्जु चाहिँ पछाडि चाहिँ अलिक काम सकाएर आउँछ होला, अब चाहिँ म चाहिँ फर्किँदैछु।